हेलो एन्ड नमस्ते, स्वागत छ मेरो यो नयाँ श्रृङ्खलामा। आज हामी जाँदैछौँ ललितपुर जिल्लामा रहेको सिम्बा फल्स अर्थात् सिम्बा झरना। सिम्बा झरना जानको लागि हामी काठमाडौँबाट सातो बाटो हुँदै जान सक्छौँ। सातो बाटोबाट लेले र लेलेबाट अगाडि हुँदै यो ठाउँ हामी पुग्न सक्छौँ। सुरुमा बाटो राम्रो भए तापनि अलिकति अगाडि गइसकेपछि बाटो निकै अफरोड छ। अफरोड मात्र होइन, तपाईँले यहाँनिर यस्तो भौगोलिक स्वरूप देख्न सक्नुहुन्छ जसले चाहिँ कर्णालीको झझल्को दिने गर्दछ। यदि तपाईँ बसबाट आउन चाहनुहुन्छ भने यो ठाउँ आउनको लागि जम्मा दुईवटा बस रहेको छ र एकदमै चाँडै फर्किने भएको कारणले गर्दाखेरि तपाईँहरू बसको यात्रा गर्नुभयो भने एकदमै हतारमा फर्किनु पर्ने हुन्छ। सिम्बा फल्स जति रमाइलो छ त्यो ठाउँ जानको लागि बाटो निकै अप्ठ्यारो रहेको छ। हामी बाइकमा निरन्तर 2.5 घन्टादेखि 3 घन्टाको राइड गरिसकेपछि मात्र हामी त्यो ठाउँ पुगेका थियौँ। कुनै ठाउँ बाटो बिग्रिएको थियो भने कुनै ठाउँ बाटो अप्ठ्यारो थियो, तर पनि हाम्रो त्यहाँ जाने प्रबल इच्छा कारणले गर्दाखेरि हामी त्यो ठाउँ जान सफल भएका थियौँ।
हेलो गाइज, फेरि पनि स्वागत छ आजको यो नयाँ एपिसोड, नयाँ भ्लगमा। आज चाहिँ हामी यो सिम्बा फल्स जाँदैछौँ र सिम्बा फल्स आउनको लागि चाहिँ तपाईँहरूलाई म कसरी आउने भन्ने कुरा भनौँला पछि। अहिले चाहिँ यो एक ठाउँमा रोक्ने ठाउँ छ र यहाँ चाहिँ खाजासाजा खाएर हामी अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ हिँड्नुपर्छ, अलिकति माथि गएर बाइक राख्छौँ, त्यसपछि हामी त्यहाँबाट हिँड्छौँ र हिँड्दाखेरि बाँकी कुराहरू चाहिँ गरौँला। अहिले चाहिँ let's go.
त्यता जाने बेलामा मैले आफ्नो माइक अफ रहेको कुरा पत्तै पाइनँ र बिना माइक यसरी बोलिरहेँ। म तपाईँहरूलाई यो भिडियोमा हामीले गरेको यात्राको भोइस ओभर गरेर त्यो यात्रामा हामीले के के गर्यौँ भन्ने कुराहरू जानकारी गराउने कोसिस गर्नेछु। यसो हेर्दाखेरि उपत्यकाको एकदमै नजिक भए तापनि यो ठाउँ चाहिँ हेर्नुमा एकदमै कस्तो भन्ने अब विकट छ। पछाडि तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै अप्ठ्यारो बाटो र एकदमै भौगोलिक स्वरूप पनि अप्ठ्यारो छ। सिम्बा झरना जानको लागि हामीले सोचे जस्तो राम्रो बाटो चाहिँ छैन। हामी यसरी नै ठुलो ठुलो ढुङ्गाहरू भएको खोलै खोलाको बाटो लागेर चाहिँ हामी सिम्बा फल्स जानुपर्ने हुन्छ। सुरुमा बाटो अप्ठ्यारो त्यस्तो केही फिल भएन, सायद मेबी हाम्रो एनर्जी पनि एकदम हाई लेभलमा भएको कारणले गर्दाखेरि होला र ठाउँ पनि रमणीय भएको कारणले गर्दाखेरि होला। खोलाको छेउछाउ खोलाको सुसेली सुन्दै हामी अगाडि बढिरहेका थियौँ। अलिकति अगाडि बढ्ने बित्तिकै हामीले सिम्बा फल्समा जाने बाटोको दृश्य अवलोकन गर्दै गर्दाखेरि हामीले कतिपय ठाउँहरू कति राम्रो र कति रमाइलो देख्यौँ। यहाँनिर चाहिँ ठाउँ ठाउँमा सानो सानो पोखरी जस्तो ठाउँ रहेको छ जसमा चाहिँ हामी गर्मी भएको बेलामा नुहाउन सक्छौँ, रमाइलो गर्न सक्छौँ। नजिकै भएका मानिसहरूको लागि त झन् यो ठाउँ रमाइलो गर्नको लागि, पिकनिक गर्नको लागि एकदमै बेस्ट मैले देखेँ। बाटो अप्ठ्यारो हुँदै गयो किनभने उकालो चढ्दै जानुपर्ने थियो। हामी उकालो चढ्दै अगाडि बढ्यौँ। अलि अगाडि गइसकेपछि हामीले गोरेटो बाटो भेट्यौँ र त्यो गोरेटो बाटो निकै अप्ठ्यारो थियो। छेउछेउमा सिस्नुका झारहरू पनि थिए र हामी त्यही गोरेटो बाटो हुँदै उकालीतर्फ अगाडि बढ्यौँ। करिब आधा घन्टाको हिँडाइपछि मेरो असलियत तपाईँहरू देख्न सक्नुहुन्छ। बाटोमा एकदमै गर्मी भयो र गर्मी भएको कारणले गर्दाखेरि मेरो सर्ट र मैले लगाएको कपडाहरू पसिनाले गर्दा भिजे। एकछिनको बसाइपछि चाहिँ हामी फेरि अझै माथि जानु छ भनेर मलाई एकदमै अप्ठ्यारो फिल भयो र जसो पनि जानै पर्छ भन्ने कुरा नि भयो। ए रमाइलो हुन्छ माथि सिम्बा फल्स गएपछि मजा हुन्छ भनेर सोचेर फेरि हामी अगाडि बढ्यौँ। यसरी करिब करिब हामी 1 घन्टा त नभनौँ 45 मिनट जति हिँडिसकेपछि यस्तो खालको रेलिङ भएको ठाउँमा पुग्यौँ। अनि यसको मतलब चाहिँ के हो भन्दाखेरि अब हामी चाहिँ सिम्बा फल्सको एकदमै नजिक छौँ। सुरुमा चाहिँ रेलिङ्स भएको कारणले गर्दाखेरि सजिलो होला कि भन्ने फिल भएको थियो, तर अलिकति अगाडि गएपछि थाहा भयो कि यो त एकदमै ठाडो उकालो र ढुङ्गाले बनेको बाटो रहेछ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ कति अप्ठ्यारो बाटो छ भनेर। तपाईँहरूलाई म अझै राम्रोसँग यो बाटो कसरी हामीले छिछोल्यौँ र कसरी हामी अगाडि बढ्यौँ भन्ने कुरा देखाउँछु है त। यो उकालो पार गर्ने बित्तिकै तपाईँहरू मेरो हालत देख्न सक्नुहुन्छ, म कति मजाले भिजेको छु, त्यो पनि पसिनाले, किनभने बाटो एकदमै अप्ठ्यारो थियो, एकदमै उकालो थियो। तैपनि त्यो झरना पुग्ने आशले गर्दाखेरि होइन, भएको अप्ठ्यारो जे भए पनि ए पुग्नै पर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ म त्यसरी अगाडि बढिरहेँ।
So okay, no worries. So this is Simba Falls for you all. अनि आउन चाहिँ एकदमै गाह्रो छ। It is very difficult to climb. अलिकति अप्ठ्यारो बाटो छ, किनभने बाटो खोलाले बगायो भन्दै हुनुहुन्थ्यो यहाँको मानिसहरूले चाहिँ। अब उता अर्को बाटो पनि छ अरे, you can choose any way you like. अब सोध्नु चाहिँ पर्छ, आउनलाई गाह्रै छ, सुरुदेखि नै गाह्रो छ भनौँ। अब लेले बस पार्कबाट अलिकति माथि आइसकेपछि चाहिँ दुईवटा बाटो आउँछ र त्यसबाट चाहिँ लेफ्ट नगइकन राइटबाट र सर त्यहाँबाट सोध्दै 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 आउनुभयो भने तपाईँ यो झरना पुग्न सक्नुहुन्छ। And you know the beauty of waterfall is undescribed, अब डिस्क्राइब गर्न पनि सकिँदैन। आउने बेलामा त्यसपछि हिँड्नको लागि चाहिँ अलि तल त्यहाँ खाजा खाने ठाउँ आइसकेपछि त्यो खाजा खाने ठाउँबाट चाहिँ थोरै अगाडि बाइक राख्न पनि मिल्छ, 2-3 मिनटको हो। अब त्यहाँबाट चाहिँ हिँड्नुपर्छ। हिँड्दाखेरि हामीलाई कति लाग्यो? 45 मिनट लाग्यो। 45 मिनट जति हिँडिसकेपछि हामी यहाँ आइपुग्यौँ। तर हिँड्न चाहिँ एकदमै गाह्रो छ। As you can see my sweat. बाटो एकदम अप्ठ्यारो छ, ढुङ्गै ढुङ्गा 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 चढेर आएको। So whatever, the place is really good. अब यहाँ हामी एकछिन इन्जोय गर्छौँ and we will see you there.
अब यहाँ हामी पुगिसकेका छौँ। पुगिसकेको भए तापनि त्यो घाम अलिकति थोरै छेकेछ। त्यो घाम छेकेको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति यो झरनामा जानलाई डेराएछ के। अब किन डेराएछ भने चिसो हुन्छ होला, त्यही भएर हामी डेराएछ, त्यही भएर हामी यहाँ बसिरहेछ। साथीहरू यहाँ फोटो खिचिरहेछ, म देखाइदिन्छु ठिक। So they are having photo session and you know the pose is same as always. झ्याउ लाग्दो पोज, कहिलेकाहीँ यस्तो राम्रो पोज गर्नु नि साथीहरू यार, अलिकति यस्तो दामी खिच्नु नि यार।
Well, this much for today. अब यहाँ एकदमै रमाइलो भयो, पानी चाहिँ एकदम मस्त चिसो छ। अनि अब जे होस् चिसो नलागोस्, रुगा नलागोस्, त्यति हो। सो आजको लागि चाहिँ हामी यहाँबाट अब छुट्टिन्छौँ होला, किनभने टाढा छ, फेरि अझै टाढा जानुपर्छ। सो यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ, फेरि अर्को कुनै दिन घुम्न निस्किएछ भने पक्कै पनि अर्को भ्लग आउनेछ। So guys, enjoy, watch it, and if you like, please subscribe my channel too. So we will travel together. See you.
Subscribe.